देश विदेशमा रहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र हृदयदेखि नै स्वागत पनि गर्न चाहन्छु। अहिलेको वर्तमान अवस्था अनुसार यहाँहरू सबैजना क्वारेन्टाइनमा हुनुहुन्छ, तर पनि परमेश्वरको वचन चाहिँ म आज यहाँहरूको माझमा क्वारेन्टाइन अर्थात् कोरोना भाइरसको विषयमा ल्याएको छैन। मैले तपाईँहरूको माझमा ल्याउनु खोजेको वचन चाहिँ आज विशेष गरी एउटा मेन्टरसिपको बारेमा छ, एउटा आत्मिक बुवाको बारेमा छ अनि एउटा करारको बारेमा छ, जुन तपाईँ र मेरो लागि महत्त्वपूर्ण यो जिन्दगीमा वचन बन्न सक्छ। आज तपाईँ र म सफल नहुनुको कारण, आज तपाईँ र मेरो मण्डली गरिबीमा जिउनुको कारण, आज तपाईँ र म चाहिँ दिनरात परमेश्वरको सेवकाई गर्छौँ, दिनरात प्रार्थना गर्छौँ, रिभाइभल गर्छौँ, अन्य भाषा बोल्छौँ, अगमबाणी गर्छौँ, तर पनि हाम्रो जीवन चाहिँ किन त आज परमेश्वरले चाहे जस्तो छैन? किन आज हामी समाजमा गरिबीको जीवन जिरहेका छौँ? आज तपाईँ र मैले किन यस्तो परिस्थिति र अवस्थाबाट गुज्रिरहनु परेको छ? यो विषयमा परमेश्वरको आत्माद्वारा वचन बोल्न गइरहेको छु र वचनको टपिक अर्थात् वचनको विषय छ हाम्रो सफलताको सूत्र के हो। आज म यहाँहरूलाई भन्न चाहन्छु हाम्रो सफलताको सूत्रको बारेमा, जुन चाहिँ 10वटा सूत्रहरू मैले यहाँहरूको माझमा ल्याएको छु, 10वटा बुँदाहरू मैले यहाँहरूको माझमा ल्याएको छु। प्रियहरू, इजिकेलको पुस्तकबाट म यहाँहरूको माझमा बोल्न गइरहेको छु। इजिकेलको पुस्तकको 16 अध्यायको 4मा यसरी लेखिएको छ, त जन्मँदा कसैले तेरो नाभि काटेन, न त तँलाई सफा गर्नलाई पानीले नुहाइदियो, कसैले तेरो शरीरमा नुन दलेन, कसैले तँलाई लुगाले बेरेन र तेल घसेन। हामी पाउँदछौँ। यो 5वटा कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि यो 5वटाबाट अझै हामी तल हेर्दै जाने भने 10वटा टपिक चाहिँ, 10वटा बुँदा चाहिँ मैले तपाईँहरूको माझमा ल्याएको छु। यसकारण आजको पहिलो विषयमा म तपाईँहरूको बीचमा प्रवेश गर्न चाहन्छु। आज म पहिलो कुराहरू यहाँहरूलाई भन्न चाहन्छु। आज तपाईँ र हाम्रो मण्डलीमा, आज तपाईँ र हाम्रो सेवकाईमा, आज तपाईँ र हाम्रो जीवनमा, आज तपाईँ र हाम्रो परिवारमा आशिष छ कि छैन, शान्ति छ कि छैन? कोलाहलबाट अनि अशान्तिबाट, झैझगडाबाट, सबै कुराबाट यदि तपाईँ र म चाहिँ मुक्त हुन चाहन्छौँ भने प्रियहरू, प्रभुको जनहरूलाई म आग्रह गर्न चाहन्छु, म विशेष गरी यहाँहरूलाई भन्न चाहन्छु कि आज तपाईँ र मैले परमेश्वरको वचनअनुसार जिउनुपर्छ। यहाँ इजिकेल 16 अध्यायमा हामी पाउँदछौँ यरूशलेमले परमेश्वरको अभिभावकतालाई नस्वीकारेको कुरा, इजरायलीहरूले परमेश्वरको मेन्टोरसिपलाई, आत्मिक फादर, स्पिरिचुअल फादरलाई नस्वीकारेको कुराहरू हामी पाउँदछौँ। यसकारण म यहाँहरूलाई आज यस प्रेयर रुमको मेरो अफिसबाट परमेश्वर पवित्र आत्माको प्रकाशद्वारा यहाँलाई यो वचन म सुनाउन चाहन्छु, यो वचन भन्न चाहन्छु। मलाई आशा छ, मलाई विश्वास छ कि तपाईँहरू पक्कै यो वचनद्वारा आशिषित हुनुहुन्छ र तपाईँको मण्डली, तपाईँको सेवकाई, तपाईँको जिन्दगी, तपाईँको परिवार आशिषले भरिनेछ, सुख र समृद्धि शान्तिले भरिनेछ भन्ने कुरा चाहिँ यो वचनद्वारा म तपाईँलाई सान्त्वना दिन चाहन्छु। यसकारण मैले यहाँहरूको माझमा पढेँ इजिकेल 16:4 यहाँ लेखिएको छ। इजिकेल 16:4 अघि नै पढेँ, नाभि काट्ने कुरा, नाभि एउटा गलत व्यवहार हो, गलत आचरण हो। यदि नाभि चाहिँ उसको, हाम्रो बाउले नाभि काटिदिएन भने चाहिँ त्यो नाभिमा भएको सबै कुराहरू चाहिँ त्यो हामीमा आउन सक्छ र सानो हुँदै त्यो नाभि काटिएन भने इन्फेक्सन भएर, घाउ भएर, त्यहाँ विभिन्न प्रकारको समस्या भएर हाम्रो मृत्यु पनि हुन सक्छ प्रियहरू। त्यस कारणले पानी परमेश्वरको वचनले शुद्ध हुने कुरा, एउटा परमेश्वरको वचनले तपाईँ र मलाई शुद्ध बनाउनुपर्छ। तपाईँ र मेरो अशुद्ध जीवन, तपाईँ र मेरो विभिन्न प्रकारको सांसारिक पापका जीवनहरूलाई शुद्ध, अशुद्ध जीवनलाई शुद्ध बनाउनको लागि चाहिँ परमेश्वरको वचनको आवश्यकता छ। अनि नुन जसले चाहिँ असल जीवनको प्रतिनिधित्व गर्दछ। तपाईँको असल जीवन र खराब जीवन चाहिँ एउटा त्यो सानै बच्चा कालदेखि नै हुन्छ। अनि त्यो बाउले लगाइदिएको नुनले चाहिँ तपाईँको भएको फोहोरहरू, तपाईँमा भएको सबै कुराहरू चाहिँ त्यो जसरी एउटा बच्चा, सानो बच्चालाई हामी त्यो सानो बच्चालाई एउटा बाउले एउटा आफ्नो काखमा लिएर त्यो फोहोर पानीहरूलाई धोइदिएर, त्यो फोहोर रगतलाई धोइदिएर चाहिँ सफा बनाएर, नुन लगाएर, तेल घसेर जसरी आफ्नो काखमा लिन्छ, लुगा बेरिदिन्छ, त्यसरी नै आज वचनले तपाईँ र मलाई पनि भन्दछ।
लुगा वस्त्र धार्मिकताको जीवन जिउने कुरा, अनि पवित्र जीवन जिउने कुरा, रगत फोहोर जीवनबाट हामी अलग हुने कुरा, गरगहना दान र वरदानले भरिने कुरा, महिमाको जीवन, इज्जत, श्रीपेच, महिमाको जीवन, तेल, पवित्र आत्माको अभिषेकमा रहनु, मह अनुग्रहमा प्राप्त गर्नु, मसिनो पिठो कृपा आसनभित्र प्रवेश गर्नु, बाचा करार परमेश्वरको समीप जानु। यो 10वटा कुराहरू मैले तपाईहरुलाई भने। आज तपाईको जीवनमा यो लागू छ कि छैन? आज त्यो तपाईलाई तेल घसिदिने, तपाईलाई नुन लगाइदिने, तपाईको लुगा बेरिदिने, तपाईको नाभि काटिदिने, तपाईको फोहोर रगत सफा गरिदिने तपाईको बाउ छ कि छैन प्रियहरू? यदि तपाईको त्यो बाउ, तपाईको पास्टर, तपाईको एल्डर, तपाईको डिकन, तपाईको प्रचारक हुन सक्छ, तपाईको जिम्मेवार व्यक्ति हुन सक्छ, त्यो तपाईको बाउ तपाईले बनाउनु पर्छ। ऊ त मेरो एउटा पास्टर त हो नि, ऊ त मेरो एउटा लिडर त हो नि भन्ने होइन, तर त्यो पास्टर, त्यो लिडरलाई तपाईले आफ्नो बाउ बनाउनुहोस्, ताकि उसले तपाईलाई काखमा राखेर तपाईको नाभि काटिदिने काम गर्दछ। परमेश्वर त्यो तपाईको गलत कुराहरू, खराब कुराहरूलाई उसले काटिदिने काम गर्दछ। अनि तपाईको जीवनमा सुधार ल्याउने वचनहरू ल्याउँछ, तपाईलाई उसले वचनबाट सिकाउँदछ र तपाईलाई असल व्यक्ति बनाउँदछ। एउटा सानो बच्चालाई ठुलो बनाउनको लागि, हुर्काउनको लागि, बढाउनको लागि, त्यसलाई इन्जिनियर, डाक्टर, पाइलट, जुनसुकै ठुलो व्यक्ति बनाउनको लागि चाहिँ एउटा बाउको महत्त्वपूर्ण भूमिका हुँदछ। त्यसरी नै आज नाभि काट्ने बाउ तपाईको छ कि छैन? पानीले नुहाइदिने बाउ तपाईको छ कि छैन? नुन दलिदिने तपाईको बाउ छ कि छैन? लुगा वस्त्र फेरिदिने तपाईको बाउ छ कि छैन? गरगहना लगाइदिने तपाईको बाउ छ कि छैन? श्रीपेच लगाइदिने तपाईको बाउ छ कि छैन? तेल घसिदिने तपाईको बाउ छ कि छैन? मह खुवाउने तपाईको बाउ छ कि छैन? मसिनो पिठो खुवाउने तपाईको बाउ छ कि छैन? त्यो बाउ चाहिँ तपाईले आजदेखि उसो एउटा करारभित्र प्रवेश गरेर अनि परमेश्वरको करारमा रहेर, परमेश्वरको वचनमा रहेर, परमेश्वरको संगतिमा रहेर, परमेश्वरको सेवकाईमा रहेर आफ्नो पास्टर, आफ्नो प्रचारक, आफ्नो लिडर, आफ्नो अगुवा, आफ्नो अग्रजहरूसँग चाहिँ तपाईले करार बाँध्नुहोस्। हे पास्टर बुवा, आजदेखि म तपाईलाई मेरो आत्मिक बुवा मान्छु। हे लिडर, आजदेखि म तपाईलाई आत्मिक बुवा मान्छु। मैले गरेका सबै कुराहरू तपाईको अगाडि म समर्पण गर्दछु, किनभने त्यो असल परमेश्वरको दासको अगाडि चाहिँ तपाईले गर्नुपर्छ। जसरी अब्राहमले उत्पत्ति 14 अध्यायमा मल्कीसेदेकसँग उनले करार बाँधे र उनीद्वारा प्रभुभोज लिए र आफ्नो भएका सबै दशांश अर्थात् करारको भेटी ल्याएर अब्राहमलाई दिए। अनि त्यही अब्राहमले दिए, त्यही अब्राहमको नेतृत्व अनुसार त्यही मल्कीसेदेक चाहिँ हामी हिब्रू 7 अध्यायमा पाउँदछौँ कि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टले चाहिँ को मल्कीसेदेकलाई त्यहाँ दर्जा दिएको छ। अनि त्यही मल्कीसेदेक चाहिँ पुरानो नियमको मल्कीसेदेक चाहिँ नयाँ नियमको येशू ख्रीष्ट हुनुहुन्छ भने येशू ख्रीष्टले आज अधिकार दिनुभयो। त्यसको प्रतिनिधिमूलक चाहिँ आज तपाईँको मण्डलीमा पास्टर छन्, प्रचारक छन्, लिडर छन्, अग्रज छन्। उनीहरूलाई तपाईँले मल्कीसेदेक बमोजिम दशांश दिनुहोस्, भेटी दिनुहोस्, करार बाँध्नुहोस्, उहाँलाई सम्मान गर्नुहोस्, उहाँलाई रेस्पेक्ट गर्नुहोस्, उहाँलाई इज्जत गर्नुहोस्। हुन त आज युट्युबमा हिट हुनको लागि, आज फेसबुकमा हिट हुनको लागि आज विभिन्न प्रकारको मानिसहरूले विभिन्न प्रकारको वचनहरू बोल्दछन्, तर परमेश्वरको वचनले के भन्दछ? 66वटा पुस्तक अध्ययन गर्नुहोस्। उत्पत्तिदेखि लिएर प्रस्थानसम्म, प्रस्थानदेखि लेवी, गन्ती, व्यवस्था, यहोशू पढ्दै आउनुहोस्। न्यायकर्ता, पहिलो राजा, दोस्रो राजा पढ्दै आउनुहोस्, सामुएल पढ्दै आउनुहोस्, इजिकेलदेखि लिएर हिब्रूदेखि लिएर सबै नयाँ प्रकाशित वाक्यमा पनि हेर्नुहोस्, त्यहाँ स्पष्टसँग लेखेको छ कि परमेश्वरको दासलाई सम्मान गर्नुपर्छ, परमेश्वरको दासलाई रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नुपर्छ, आदर गर्नुपर्छ दोब्बर युगका सेवकहरूलाई। अनि तपाईँको जीवनमा त्यो कुराहरू आउँछ। एउटा बाउले छोरालाई श्रीपेच लगाइदिनु भनेको चाहिँ बाउद्वारा तपाईँले महिमाको अर्थात् इज्जतको जीवन पाउनुहुन्छ। बाउले तपाईँलाई अनुग्रहको जीवन दिन्छ, बाउले तपाईँलाई कृपाको आसनभित्र लैजान्छ। अनि त्यो बाउ चाहिँ हो तपाईँको मण्डलीको पास्टर, तपाईँको मण्डलीको लिडर हो। आज तपाईँ र हामी कहाँ कहाँ खोजी हिँड्नु पर्दैन, कता कता खोजी हिँड्नु पर्दैन। तपाईँकै छेउमा तपाईँको आत्मिक बाउ, तपाईँको स्पिरिचुअल फादर, तपाईँको मेन्टोर, तपाईँको गाइडेन्सको, तपाईँको प्यारेन्ट्स, तपाईँको अग्रज बसिरहेको छ। उसलाई परमेश्वरको अगाडि बाचा गर्नुहोस् र परमेश्वरको अगाडि उसलाई समर्पण आफूलाई गर्नुहोस् र परमेश्वरको उपस्थितिमा रहेर उसलाई भन्नुहोस्, आजदेखि तपाईँ मेरो स्पिरिचुअल फादर हुनुहुन्छ, आजदेखि तपाईँ मेरो आत्मिक बुवा हुनुहुन्छ, आजदेखि तपाईँ मेरो मेन्टोर हुनुहुन्छ, म तपाईँलाई सम्मान गर्छु भनेर तपाईँले त्यो प्रकार गर्नुहोस्। याद गर्नुहोस्, त्यो सम्मानित व्यक्तिले, त्यो बाउले यो प्रकारको भूमिकाहरू निर्वाह गर्न थाल्छ, नाभि काट्न थाल्छ, अनि तपाईँको गलत कुराहरूलाई, तपाईँको गलत व्यवहारहरूलाई उसले देखाइदिन थाल्छ।
अनि पानी अर्थात् परमेश्वरको वचनले तपाईँलाई शुद्ध बनाउन थाल्छ। नुन अर्थात् परमेश्वरको जीवनमा तपाईँलाई जीवनमा लैजान थाल्छ। लुगा र वस्त्र अर्थात् धार्मिकताको जीवन र पवित्रताको जीवन सिकाउन थाल्छ। रगत अर्थात् फोहोरी कुराहरूबाट तपाईँलाई बचाउन थाल्छ। गरगहना अर्थात् तपाईँलाई दान वरदानका कुराहरू सिकाउँदछ, ऊद्वारा दान वरदान पाउँछौँ। पावलले भन्छ, एल्डरहरूले हात राखेर प्रार्थना गरिदिएर तिमीले पाएको दान र वरदानलाई बल्दो पार भनेको छ। आफ्नो अग्रजबाट तपाईँले दान वरदान पाउनुहुन्छ। तेल पवित्र आत्माको अभिषेकमा तपाईँले जिउन सिकाउँछ। मह प्रभु येशू ख्रीष्टको अनुग्रहमा जिउन सिकाउँछ। अनि यो कुराहरू चाहिँ सबै कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु प्रियहरू। आजको वचनले यो कुरा तपाईँहरूलाई आशाको दियो जलेको मैले महसुस गरेको छु। यदि यो वचन आज मण्डलीमा लागू गर्ने भने कोही पनि गरिब हुँदैन, कोही पनि दरिद्र हुँदैन, सबैले आशिष पाउँछन्, सबै सम्मानित हुन्छन्, सबै सम्मानको जीवन जिउँछन्, सबै समृद्धमा जान्छन्, सबै सुखमा जान्छन्, समृद्धमा जान्छन्। एउटा मण्डली समृद्धमा जानु, परिवार समृद्धमा जानु अनि देश र राज्य समृद्धमा जानु हो। याद गर्नुहोस्, यदि यरूशलेमले परमेश्वरको अभिभावकतालाई अस्वीकार गरेको कारणले उसले जीवनमा धेरै ठुलो दुर्घटनामा ऊ पर्नु पर्यो। त्यस कारणले गर्दाखेरि परमेश्वरको करारभित्र प्रवेश गर्नु पर्यो। त्यस परमेश्वरको दाससँग करार बाँध्नु पर्यो। आजदेखि प्रभुको दासको विरुद्धमा म बोल्ने छैन, प्रभुको दासको कुराहरू म के अरे कहाँ गर्दै हिँड्ने छैन, प्रभुको दासको आलोचना गर्ने छैन। म प्रभुको दासलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु, आदर गर्छु, इज्जत गर्छु र म आशिषित हुन्छु भन्ने विश्वासलाई लिएर अगाडि बढ्नु पर्यो र आत्मिक बुवाको अधीनतामा स्वीकार गर्नु पर्यो। तपाईँ पास्टरको अधीनतामा, लिडरको अधीनतामा हुनुहोस्। युट्युबमा बोल्ने वचन बोल्ने व्यक्तिहरूको कुरा नसुन्नुहोस्। फेसबुकमा जे पाए त्यही बोल्नेहरूको कुरा नसुन्नुहोस्। आज कसैले भन्छ दशांश नदेऊ, आज कसैले के नदेऊ भन्छ, आज कसैले के नगर भन्छ, ती सबै उनीहरूले आफ्नो गोजीको कुरा बोलेको। तर यदि तपाईँ साँच्चै पवित्र आत्माको कुरा सुन्न चाहनुहुन्छ भने बाइबलमा भएको 66वटा पुस्तक पढ्नुहोस्। नयाँ नियमदेखि, पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म कहीँ पनि यस्तो लेखेको छैन कि परमेश्वरको दासको अपमान गर, परमेश्वरको दासलाई लगेर दशांश भेटी नदेऊ, मण्डलीमा दशांश भेटी नदेऊ भनेर कहीँ भनेको छैन। तर त्यस्ता व्यक्तिहरू जन्मँदैछन् जो वचनले भनेको छ झुटा अगमवक्ता र झुटा शिक्षाहरू जन्मिँदैछन्, जसले मण्डलीलाई बर्बाद बनाउन खोजिरहेको छ, जसले मण्डलीलाई नष्ट बनाउन खोजिरहेको छ। याद गर्नुहोस्, तपाईँको जीवनमा, तपाईँको मण्डलीमा उनीहरूले वचन रोपेका छैनन्, सामा रोप्दैछन्। अनि त्यो दिन यस्तो दिन आउनेछ, सामा र गहुँ चाहिँ अलग गरिँदा चाहिँ तपाईँ सामा पर्नुहुनेछ। त्यस्ता सामा रोप्ने व्यक्तिहरूको वचन नसुन्नुहोस्। जसले गहुँ रोप्छ, जसले बिउ रोप्छ, जसले परमेश्वरको वचन रोप्छ, त्यो पास्टरको, त्यो लिडरको, त्यो अगुवाको, त्यो अग्रजको, त्यो प्यारेन्ट्सको, त्यो मेन्टरको कुरा सुन्नुहोस्। त्यो तपाईँको लागि आशिषको कुरा बन्नेछ। त्यस कारण यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग पनि बाइबल छ, 66वटा पुस्तक पढ्नुहोस्। अनि नबुझेका कुराहरू तपाईँले आफ्ना पास्टरलाई, आफ्नो लिडरलाई भन्नुहोस्, उनीहरूले तपाईँलाई सम्झाउने गर्दछन्। तपाईँ गलत व्यवहारदेखि तपाईँलाई अलग ल्याउने काम गर्दछन्। परमेश्वरको वचनले यही कुराहरू भन्दछ। हुन्छ, यहाँहरू सबैलाई परमेश्वरको वचनले आशिष गर्नुभएको होस्। यहाँहरू सबैलाई जय मसीह।